भाइ बहिनी, स्वागत छ तपाईहरुलाई फेरि यस युट्युब च्यानलमा। आजको कक्षामा हामी प्रश्न नम्बर 3 सम्म हामीले हिजो गरेका थियौँ भने आजदेखि हामी प्रश्न नम्बर 4 गर्छौँ। यसलाई गर्नुभन्दा अगाडि हामीले यसलाई मेटाउँछौँ है पहिला। हैन? ल हेर्नुहोस् त प्रश्न नम्बर 4 है त। प्रश्न नम्बर 4 हेर्नुहोस् त। बुक हेर्नु होला है, हजुर तपाईँहरू बुक हेर्नु भएन भने फेरि कहाँ के हो भन्नुहुन्छ, बुक हेर्नु होला। लम्बाइ 9 फिट भएको एउटा घनाकार कोठा छ। उक्त कोठामा 2 फिट किनारा भएका दुईवटा वर्गाकार झ्याल र दुईवटा 5 बाई 3 फिट भएका ढोका छन्। हैन, पहिला दिएको कुरालाई हामी लेख्छौँ है त। समाधान दिएको छ। के दिएको छ हेर्नुहोस् त, 9 फिट लम्बाइ भएको घनाकार कोठा, घनाकार कोठाको लम्बाइ, घनाकार कोठाको लम्बाइ एल बराबर 9 फिट। 9 फिट त्यो कोठाको के छ, लम्बाइ छ। घनाकार भन्ने बित्तिकै के बुझ्छौँ भाइ बहिनी हामीले? हामीले घनाकार भन्दाखेरि एउटा के कुरा बुझ्छौँ भने लम्बाइ, चौडाइ र उचाइ बराबर भयो भने त्यो घनाकार हुन्छ, हैन। अर्को के दियो भने हामीलाई कोठामा 2 फिट किनारा भएका दुईवटा वर्गाकार झ्यालहरू छन्, हैन। अब वर्गाकार कोठाको झ्यालको किनारा, हैन। अब यसलाई झ्यालको किनारालाई हामीले केले डिनोट गरौँ, यो पनि एलले नै जाउँ न, हैन। किनारा ए भनौँ न, ए बराबर कति छ, 2 फिट, 2 फिट, हैन, 2 फिट छ, हैन। अब वर्गाकार 2 फिट भएपछि दुईवटा झ्यालको है त, अब दुईवटा झ्यालको किनारा के हुने भयो हेर्नुहोस् त, एरियाले के भन्ने भयो, 2 into L square, 2 into L भनेको ए भनेको के, ए है, ए भनेको 2 को स्क्वायर है, 2 इन्टु 4 बराबर 8 एफटी स्क्वायर, हैन। एउटा लम्बाइ चौडाइ उचाइ बराबर भयो के अरे, हैन, एउटाको चाहिँ ए स्क्वायर भएपछि दुईटाको इन्टु 2 गऱ्यौँ हामीले, हैन। र दुईवटा ढोका छन् है, ढोका, अब कोठाको के ढोकाको, कोठाको ढोकाको के क्षेत्रफल ए टू बराबर कति छ हेर्नुहोस् त, दुईवटा छ इन्टु 2 गराम, हैन, अनि 5 फिट इन्टु 2 फिट छ भनेको है त, 5 इन्टु 2 एफटी स्क्वायर। ल हेर्नु त के छ, 2 पन्चे 10, 10 दुना 20, यो कति भयो, 20 एफटी स्क्वायर, यो हुने भयो, हैन। यो झ्यालको क्षेत्रफल आयो, यो ढोकाको क्षेत्रफल आयो। झ्याल पनि दुईटा 8 फिट स्क्वायर, अनि कोठा पनि ढोका पनि दुईवटा 20 फिट स्क्वायर, हैन। अब हामीले दिएका कुराहरू सरसर्ती लेख्यौँ भनेदेखि अब हामी केमा जान्छौँ भने अब प्रश्नले सोधेको है, क ख ग घ मा हामीलाई के के सोधेको छ त्यही अनुरूप हामी चाहिँ हिसाबतिर लाग्छौँ है त। ल अब कले के भन्छ, क को चाहिएन हैन, यता गरौँ न। ल कमा कले के भन्छ भने भुइँको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्छ। भुइँको क्षेत्र, वर्गाकार कोठाको भुइँको क्षेत्रफल है, भुइँको क्षेत्रफल A3 हैन? भुइँको क्षेत्रफल A3 भने के? ए स्क्वायर, ए स्क्वायर भने के? 9 एफटी को स्क्वायर, हैन? किनभने घनाकारको त लम्बाइ चौडाइ उचाइ बराबर हुन्छ, त्यसकारण लम्बाइ एल स्क्वायर भनेको 9 9 81, 81 एफटी स्क्वायर। यो के हो? भुइँको क्षेत्रफल आयो, हैन? अनि अर्को हामीलाई के भनेको छ खमा, झ्याल र ढोका बाहेक चार भित्ताको क्षेत्रफल कति हुन्छ भन्छ है। भनेको पहिला चार भित्ताको क्षेत्रफल निकाल्ने, हैन? चार भित्ताको क्षेत्रफल आइसकेपछि त्यसबाट हामीले यो 20 र यो 8लाई घटाइदिने, झ्यालको पनि घटाइदिने, ढोकाको पनि घटाइदिने, सकियो, हैन? अब चार भित्ताको क्षेत्रफल है, हैन? झ्याल र ढोका बाहेक चार भित्ताको के क्षेत्रफल, हैन? चार भित्ताको क्षेत्रफल A4 बराबर के छ हेर्नु त। A4 भन्नाले हामीले के भन्छ, एउटा भित्ताको एल स्क्वायर, दुईटा भित्ताको अर्को एल स्क्वायर, तिनटा भित्ताको अर्को एल स्क्वायर, भनेपछि चारवटा भित्ता हो नि, एउटा भित्ता एल स्क्वायर, दुईटा भित्ता, तिनटा भित्ता, चारवटा भित्ता भनेको 4 इन्टु एल स्क्वायर। यो भयो चारवटा भित्ताको निकाल्नु छ नि हामीले, हैन? अब 4 4L भनेको 4 इन्टु एल स्क्वायरको मान यहाँ 81 आइसकेको छ, 81, हैन? अनि एफटी स्क्वायर हामीले यता राख्यौँ भने 4ले 1लाई गुणाउँदा 4 एकान 4, 4 8 32, 32 एफटी स्क्वायर है। भनेको 324। यो के हो? यो 324 भनेको झ्याल र ढोका सहित चार भित्ताको क्षेत्रफल हो। तर प्रश्नले के भन्छ? बाहेक, के बाहेक? झ्याल र ढोका बाहेक, हैन? अब झ्याल र ढोका बाहेक भन्न साथ 324बाट घटाउने केलाई? एकचोटि 20लाई, फेरि केलाई? एकचोटि 8लाई, हैन? अनि एफटी स्क्वायर छँदैछ हामीसँग, हैन? अब हेर्नुहोस् त, यो यहाँ 24 छ, यहाँ 20 छ, 20 र 8 कति भयो? 28। भनेको 324बाट हामीले 28 घटाउने हो, हैन? पहिला 20 घटाउँ त, 20 घटाएपछि कति भयो? 304 भयो। 304बाट फेरि 4 घटाऊँ, 300 भयो। फेरि 300बाट फेरि हामीले 4 घटाएपछि 296 एफटी स्क्वायर भयो। यो के आयो? झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल यसरी आयो है। है हैन, हामीले के गर्यौँ भने त 5 फिट, ल है एकछिन है, यो चाहिँ 5 बाई 2 फिट होइन है, यो हो 5 बाई कति 3 फिट हैन। यहाँनिर दिएको छ है, यहाँ यो कति भयो, यहाँ 30 फिट स्क्वायर भयो। अनि यहाँ कति हुन्छ त अब, यहाँ पनि हुन्छ 30, भनेपछि यहाँ अरू 10 घटाउनु पर्यो, भनेपछि कति भयो, 86 भयो, 386 स्क्वायर भयो है। यो चाहिँ ऊ रहेछ कि 2 3 रहेछ, मैले 2 जस्तो मानेर 2 लेखेँ। यति आयो। अब गले के भन्छ, प्रति वर्ग मिटर रु 350 का दरले चारवटै भित्तामा झ्याल र ढोका सहित रङ लगाउन कति रकम आवश्यक पर्छ भन्छ है। ल कति रकम आवश्यक पर्ला भने त गमा लेखौँ आवश्यक रकम। आवश्यक रकम कति पर्छ भने त चार भित्ताको क्षेत्रफल 324, फेरि बत्ती गयो। त भाइ बहिनी हेर्नुहोस् त, हामी कहाँ थियौँ अरे, अब आवश्यक रकम, यो बत्ती गएर यो समस्या बनायो। प्रति वर्गमिटर 350 भनेको छ होइन, 350 भनेपछि हामीले झ्याल ढोका सहित भन्यो होइन, प्रति वर्गमिटर चारवटै भित्तामा झ्याल ढोका सहित रङ लगाउनु, झ्याल ढोका सहितको क्षेत्रफल कति छ 324 होइन।
अब हामी के गर्छौँ, यो 324 इन्टु कति छ प्रति वर्ग मिटर कति छ? 350, रु 350, 350 यति पैसा लाग्ने भयो क्या। 324 इन्टु 350 है त। ल हेर्नुहोस् है त, 324 इन्टु 350, यो हाम्रो आयो 1,13,400 रुपियाँ। रु कति अरे? 1,13,400 रुपियाँ। यति पैसा आयो। के गर्नलाई? झ्याल ढोका सहित चार भित्तामा रङ लगाउन है त। अब घले के भन्छ, यदि लम्बाइ चौडाइ र उचाइ प्रत्येकमा 1 फिटले बढी भएको अर्को कोठामा रु 350 का दरले चारवटै भित्तामा झ्याल ढोका सहित रङ लगाउँदा प्रश्न नम्बर गमा लाग्ने भन्दा कतिले बढी वा घटी हुन्छ भन्छ। ल पहिला लम्बाइ र चौडाइ भनेको 1 फिटले बढी भनेको छ है प्रश्नले, 1 फिटले बढी भयो भने हैन, यदि लम्बाइ चौडाइ र उचाइ प्रत्येकमा 1 फिटले बढी भयो भनेको यो त वर्गाकार छ हैन, हामीले 1 फिटमा एड गर्ने हो। ल अब घको हेरौँ है त। यो कहिलेकाहीँ अङ्क हेर्दाखेरि मिस पर्न जान्छ क्या, त्यहाँ चाहिँ के भन्छन् 3 रहेछ, मैले यसो 2 हेरेर हेर्दाखेरि यस्तो भएको है। ल घको हेर्नुहोस् है, अब यसरी आएर घको हैन। अब यसले के भन्छ, प्रत्येकमा लम्बाइ चौडाइ उचाइ भनेको के त, चार भित्ताको यो चाहिँ लम्बाइ चौडाइ एल छ हैन, एउटा एल बराबर कति छ हेर्नुहोस् त, यहाँ 9 छ भनेको 10 भयो, त्यो यो एल स्क्वायर एल एफटी 10 भनेको नि, यो लम्बाइ पनि 10 भयो चौडाइ पनि 10 भयो, सबैमा 10 भनेको। अब यसो गरेर 4 एल स्क्वायर बराबर कति त, 4 एल स्क्वायर भनेको कति त, 4 इन्टु 10 10 एफटी स्क्वायर भनेको, यो भनेको 4 इन्टु 10 को स्क्वायर कति हो, 100 एफटी स्क्वायर। अब यो कति आयो, 400 एफटी स्क्वायर भनेको कति आयो, 400 आयो। किन लम्बाइ चौडाइ र उचाइ प्रत्येकमा एक एकले बढी भयो क्या। अब यो 400 आइसकेपछि पैसा फेरि कति, 340 है, पैसा फेरि यसमा 10 रुपियाँ कम दिएछ है हैन। अब यतिमा यो झ्यालडोका सहित हो, यो झ्यालडोका सहित अब रङ लगाउँदाखेरि 400 स्क्वायर फिटमा रङ लगाउँदा 340 का दरले, यहाँ 350 थियो, यसले यहाँ फेरि 10 रुपियाँ कम गरायो हैन। अब 340 इन्टु 400 गराउँ है, 340 इन्टु 400 भने कति आयो, 1,36,000। कति अरे, 1,36,000 हैन। अब भनेपछि यो त 1,13,400 छ भनेपछि यसमा खर्च बढी आयो नि त हैन। भनेको कतिले बढी वा घटी भन्छ क्या हैन, गमा लाग्ने रकमभन्दा कतिले बढी वा घटी हुन्छ हैन, बढी खर्च लाग्छ गमा भन्दा बढी खर्च लाग्छ। कति खर्च लाग्छ त बढी, 1,36,000 माइनस 1,13,400, यसलाई घटाउने हो त रु कति छ हेर्नुहोस् त, 1,36,000 माइनस 1,13,400 भने कति, 22,600, 22,600, 600 बढी लाग्छ हैन यो भनेको। अब यसरी गरे पनि घ नम्बरको प्रश्न पनि सकियो। ल अब नानी बाबुहरू हामी जान्छौँ प्रश्न नम्बर 5 तिर हैन। 4 को एउटा समाधान गऱ्यौँ कि अब 5 तिर जाउँ। हाम्रो त टार्गेट नै एससी छ 2082 हैन, यसमा पनि अब प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस नगरे हुँदैन। हेर्नुहोस् प्र्याक्टिस निरन्तर तर लागिरहनुपर्छ। ल अब जाउँ। ल समाधान दिएको छ। एउटा इनारमा 3.5 फिट व्यास, एउटा व्यास तथा 1 फिट उचाइ भएका 60वटा सिमेन्टबाट बनेका चक्का राखिएका छन्। भनेको त्यो चक्का हुन्छ नि, कस्तो खालको अरे यस्तो त्यो इनार बनाउँदाखेरि के यसरी यसो गोलो गरेको चक्का अनि यो सानो यसरी गोलो गरेको चक्का हैन। यो जो चक्का छ, यो जो चक्का छ, यो चक्काको चाहिँ के भन्छ भने यो जो चक्काको व्यास भनेको के यहाँबाट यो यहाँबाट यहाँसम्म 3.5 फिट छ अरे। 3.5 फिट त भन्यो हैन, हो 3.5 फिट, 5 फिट भनेको चाहिँ 1 मिटरमा अलिकति बढी भयो यसको व्यास हैन। 3.3 बराबर त एक मिटर हुन्छ नि। र उचाइ कति छ? 1 फिट। यो उचाइ 1 फिट भयो। यो 3.5 फिट यसको चाहिँ के भन्छ त्यो चाहिँ व्यास भनेको छ, 1 मिटरमा हल्का बढी भएका 60वटा सिमेन्टबाट बनेका चक्का राखेका छन्। यदि सो इनार बनाउन प्रति चक्का मूल्य रु 1200 पर्छ, दुईजना कामदारले प्रतिदिन रु 1500 का दरले जम्मा 12 दिनमा सो इनार तयार गर्न सक्छन् भने अब निकाल्ने समाधान दिएको छ। के छ हेर्नुहोस् त, इनारको एउटा चक्काको व्यास भनेर लेखौँ है त। हेर्नुहोस् है, इनारको एउटा चक्काको व्यास डी बराबर 3.5 फिट हैन। फेरि इनारको एउटा चक्काको के उचाइ एच बराबर 1 फिट है, उचाइ 1 फिट हैन, व्यास त्यति आयो। र अब चक्का सङ्ख्या है, इनारको चक्का सङ्ख्या भने कतिवटा चक्का लाग्यो त्यो इनारमा? 60वटा इनार लाग्यो हैन। अनि चक्का प्रति चक्का मूल्य बनाउन लाग्ने प्रति चक्का खर्च रु कति? 1200। 1200 के भयो? खर्च लाग्यो। के गर्ने त्यो एउटा चक्कालाई बनाउनु, यस्तो एउटा चक्का बनाउन 1200 खर्च लाग्यो। कतिवटा छ त, कतिवटासम्म बन्यो त? 60वटासम्म बन्यो भन्ने कुरा हामीले बुझ्नु पर्यो। प्रश्न छ यसमा है, केही त्यस्तो झुकाउने कुरो केही पनि छैन। अनि दुईजना कामदारले प्रतिदिन रु 1500 का दरले 12 दिन काम गर्छन् भनेको है। ल त्यसलाई हामी पछि लेखाउँला। अब हामी प्रश्न नम्बर कतिर जाउँ है त। प्रश्न नम्बर कले भन्न खोजेको कुरालाई हामीले यसो गरौँ। चक्काको मात्र तिर्नुपर्ने रकम कति हुन्छ भन्छ है। अब चक्काको मात्रै कति तिर्नुपर्ने है त, कमा चक्काको तिर्नुपर्ने रकम हैन, चक्काको तिर्नुपर्ने रकम कति होला हेर्नु त। एउटा चक्कालाई 1200 पर्यो, कतिवटा चक्का बनायो? 60वटा। भनेको सजिलो के छ, ए 1200 इन्टु 60 सकियो हैन। चक्का सङ्ख्या एउटालाई 1200 पर्यो, अनि कतिवटा त 60वटा हैन। 12 छक्का कति? 72 हैन। ए 6 दुना 12 को 2 हात लाग्यो 1, 6 एकान 6 र 1 7 भनेको 72। 12 छक्का 72, तिनवटा जिरो, एउटा दुईटा तिनवटा भनेको 72,000 रुपियाँ के भयो? त्यो चक्का बनाउनलाई पैसा तिर्नुपर्ने भयो। अब खले के भन्छ? खले भनेको छ इनार बनाउन जम्मा कति खर्च लाग्छ भन्छ है। अब इनार बनाउन लाग्ने खर्च है त, यसलाई यता बनाउँ है त। इनार बनाउन कति खर्च लाग्छ त? जम्मा खर्च भनेको त्यो बनाउँदा चक्काको निकाल्नु पर्यो, चक्काको त आइसक्यो, चक्काको कति आयो 72,000 आइसक्यो भनेपछि अब ज्यालाको कुरा गर्नु पर्यो नि त होइन। ज्यालाको कुरा आउनु पर्यो। त्यस कारण अब ज्याला चाहिँ कति कति खर्च लाग्छ त है त। खमा इनार बनाउँदा लाग्ने जम्मा खर्च है, जम्मा खर्च भनेको छ है। अब कति लाग्छ हेर्नुहोस् त, प्रतिदिन दुईजनाले 1500 का दरले है, प्रतिदिन दुईजना कामदारले कतिका दरले 1500 का दरले कति दिन काम गरेका छन्? 12 दिनसम्म काम गरेका छन् होइन। त अब यो हेर्नुहोस् त कति हुन्छ, 12 दिनसम्म भएको छन् भने हेर्नुहोस् त कति हुन्छ हेर्नुहोस् त, 15 दुना 30, 15 दुना 30 अनि यो के भयो 15 दुना 30 भयो, अनि 12 दुना 24, 12 त्यहाँ कति भयो, 12 त्यहाँ 36, 3 र 6 36, कति आयो 36,000। 2 इन्टु 1500 फेरि इन्टु 12 हो 36,000 आयो। 36,000 के गर्यो त्यो काम गर्ने ज्याला मजदुरीहरू लगे त्यति पैसा। अनि सामानको कति त यो रु अब भनेपछि कति चक्काको रकम कति छ हेर्नुहोस् त, चक्काको रकम छ 72,000 होइन। अब रु यो दुइटालाई जोड्नु पर्यो, एउटा दुईटा तिनटा, यो कति आयो 8, फेरि कति छ हेर्नुहोस् त 7 3 10 भनेको 1 10 100 हजार 10 लाख भनेको 1,08,000 खर्च है। 1,08,000 के रहेछ त्यो उसको जम्मा खर्च, त्यसको इनार बनाउन लागेको खर्च। उक्त इनारमा अधिकतम कति लिटर पानी अटाउँछ पत्ता लगाउनुहोस् भन्छ होइन। अब इनारमा कति पानी अटाउँछ त, ल गमा इनारमा अटाउने पानी कति छ भन्ने कुरा त होइन, तर हामीले कति पानी अटाउँछ त भन्ने सन्दर्भमा म्याथमेटिकल क्यालकुलेसन गर्दाखेरि कति अटाउँछ त, अब त हुन त इनारको पानी तलै हुन्छ, तर त्यसमा कति अटाउँछ भन्दाखेरि हामीले पुरै चाहिँ के भन्छन् इनारको उ निकाल्नुपर्छ, के भन्छन् आयतन निकाल्नुपर्छ है। इनारमा कति पानी अटाउँछ भनेपछि पहिला एउटा चक्काको निकाल्ने हामीले होइन, इनारको एउटा चक्काको है त। एउटा चक्काको सूत्र के छ, बेलनाको सूत्र हो नि त होइन। बेलनाको सूत्र के, पाई आर स्क्वायर इन्टु एच होइन। अब यसलाई हामीले के गरौँ, हामीसँग यहाँ डी छ तर यहाँ आर छ नि त, हो कि नै। अब यो आरलाई डी बनाऊ, आरलाई डी बनाउनु भने के त, माथि पनि 4ले गुणाउनु तल पनि 4ले गुणाउनु, पाई आर स्क्वायर इन्टु एच होइन। अब एवं प्रकारले कति भयो, पाई 2r फेरि 2r into H गरायौँ हामीले, टुक्रिएको है। अनि फेरि यसको मुनि कति भयो, 4 भयो होइन। अब 2 यो के हो, यो भनेको डी, त्यो भनेको डी हो होइन। भनेको के हुन्छ, पाई डी स्क्वायर इन्टु एच का मुनि 4, यो आयो कि यसरी। अनि डी बराबर पाई भनेको कति हुन्छ हेर्नु त, 1/4 इन्टु पाई भनेको कति, 22 का मुनि 7 फेरि इन्टु कति, डी भनेको कति हेर्नुहोस् त, 3.5 को स्क्वायर इन्टु एच भनेको कति, 1 फिट छ नि त, 1 फिट भनेको 1, यो आयो। ल अब हामी के गरौँ, 3.5 इन्टु 3.5 होइन, फेरि इन्टु 2 2 22 होइन। अनि त्यसपछि के छ, भागा के छ, 7 चौको 28 भनेपछि कति आयो, यो आयो 9.625 है त। 3.5 फेरि इन्टु 3.5 फेरि इन्टु 2 2 भागा 7 चौको 28, यति आयो होइन।
यो के हो हेर्नुहोस् त, यो फिट स्क्वायर है, यो एफटी क्युब यति आयो। अनि चाहिँ यो कतिको, यो एउटा इनारको पानीको मात्रै है। अनि हामीलाई प्रश्नले के भन्छ भने एक क्युब फिटमा 28.317 लिटर हुन्छ भन्छ है। एक क्युबमा कति गरे 28.317 के लिटर पानी हुन्छ भन्छ। अब यो हुन्छ भनेपछि, यो कन्डिसन हुन्छ भनेपछि 9 पोइन्टमा कति होला? अब यसमा के 9.625 फेरि इन्टु 28.317 हैन, 317 योमा जाउँ, इन्टु 28.317 गर्दाखेरि कति आउँछ हेर्नुहोस् त। यो आयो 272.551 लिटर, यो लिटर पानी आयो, यति लिटर पानी केसमा एउटा रिङमा, यो यति धेरै पानी आयो त एउटा रिङमा 270.82, यति धेरै पानी त नआउनु पर्ने हो त हैन। यसमा हामीले 4 गऱ्यौँ हैन, 4 गर्दा पनि यसलाई हामी के गर्न सक्छौँ त भने एकछिन है, 3.5 अनि भागा 2 इक्वल टु फेरि इन्टु 1.75 इक्वल टु यति आयो, फेरि इन्टु कति, इन्टु 22, फेरि भागा कति 7, उ त्यही नै आयो हैन। एफटी क्युब आयो, एफटी क्युब आएपछि हामीले प्रति एक फिटमा 28 पोइन्ट यति लिटर हुन्छ भने यति फिटमा त कति आयो 272.51 लिटर आयो। त यो त एउटा केसको हो, यो एउटा रिङको कुरा भयो। यहाँ रिङ कतिवटा छन्, 60वटा छ नि त चक्का त, भनेपछि इन्टु कति 60, 60वटा निकाल्नु पर्यो नि, इन्टु 60 गर्दाखेरि इन्टु 28.317 इक्वल टु अनि फेरि इन्टु कति 60 इक्वल्स टु कति, यो आयो 16,393। कति आयो 16,393.067 लिटर। होइन त, एक दस सय हजार दस हजार 16,353, 16,353 लिटर पानी आयो केमा, 60वटा रिङमा हैन। यति पानी अटाउँछ त्यो इनारमा यदि पानी हाल्यो भने है। यदि उक्त इनारको 35 चक्कासम्म पानी छ भने इनारमा कति लिटर पानी रहेछ, इनार भर्नका लागि कति लिटर पानी चाहिन्छ पत्ता लगाउनुहोस् भन्छ हैन। अब ल हेर्नुहोस्, त्यो इनारमा, त्यो जो इनार छ त्यो इनारमा पानी अटाउन सक्ने क्षमता यो रह्यो, तर पानी कति रिङसम्म छ अरे, 35 रिङसम्म छ भन्छ। 35 रिङसम्म छ भनेपछि यहाँ 60को ठाउँमा कति गर्ने, 35 गर्ने हो हामीले। ल हेर्नुहोस् त, 272.591 इन्टु 35 हैन, 35वटा रिङमा छ नि त। 272.501 इन्टु 3 र 5 35 बराबर कति छ, 9539.285 यति लिटर पानी भयो हैन। अरू के भन्यो, पानी कति रहेछ त्यहाँ, 9539वटा छ। इनार भर्नका लागि कति लिटर पानी चाहिन्छ भन्छ हैन। अब इनार भर्न चाहिने पानी, अब इनार भर्न चाहिने पानी कति चाहियो त, 16,353.067 माइनस 9539.28 है त, माइनस कति, माइनस 53.067 इक्वल टु यो कति चाहिन्छ त? यो चाहिन्छ 6813.78 स्क्वायर लिटर। यति पानी चाहिन्छ इनारमा, इनार भर्नका लागि त्यति चाहियो। अहिलेसम्म इनारमा पानी यति छ, जम्मा अटाउने सक्ने क्षमता यति छ भनेपछि हामीले घटायौँ, योबाट यो घटाइसकेपछि भयो, सकियो कुरो। ल अब प्रश्न नम्बर 5 है त। एउटा घरको कम्पाउन्ड हैन, यो सार्नु यसो है। एउटा घरको कम्पाउन्डको गेटका दुईवटा पिलरमाथि उही आधारका एकवटा पिरामिड राखिएका छन्। 6 फिट अग्लो पिलरमाथि 1 फिट उचाइ भएको पिरामिड छन्। प्रत्येक पिलरका आधार वर्गका छन् र आधारको लम्बाइ 1 फिट छ भन्छ है। यो यस्तो खालको प्रश्नहरू चाहिँ एसीमा एकदम म्याक्सिमम सोध्छन् हामी है, एकदम सोध्या पनि छ हैन। अब हामी यसलाई मेटाउँ र चाहिँ प्रश्न नम्बर कति, प्रश्न नम्बर 6 मा जाउँ है त। ल यसो भिडियो स्किप गरेर हेर्नु होला, यसमा खासै त्यस्तो नबुझिने नसकिने किसिमको केही छैन, एउटा प्र्याक्टिसको कमी हो, प्र्याक्टिस गर्दै गएपछि सकिन्छ है। ल अब जान्छौँ हामी प्रश्न नम्बर 6 तिर है। एउटा घरको गेटमा चारवटा सतह देखिने 10 फिट अग्ला दुईवटा पिलर माथि उही आधारका एकवटा 1 फिट उचाइ भएको पिरामिड राखिएको छ। अब यसको चाहिँ चित्रबाट समाधान गरौँ है। यसलाई चित्रबाट कसरी गरौँ भनेदेखि पहिला हामी यहाँ पिलर बनाउँछौँ है त। यो यसरी एउटा चाहिँ पिलर बन्छ हैन, यसरी यो पिलर बन्यो। ल एउटा पिलर यो बन्यो हैन, किनभने ढोकामा त त्यो गेटमा त दुईवटा पिलर बनाएको हुन्छ, एउटा पिलरले त हुँदैन हैन। अनि फेरि अर्को पिलर हेर्नुहोस्, ल यसरी चाहिँ दुईवटा पिलर छन् हैन, यति चाहिँ हामीले पिलर बनायौँ है त नमुनालाई। अब एउटा घरको गेटको चारवटै सतह देखिने 10 फिट अग्ला दुईवटा पिलर छन् भन्छ। 10 फिट अग्ला भनेपछि यसको यो हाइट कति छ? ए 10 फिट पऱ्यो, यसको पनि हाइट कति छ? 10 फिट। यसको यो हाइट है, यहाँदेखि यो आयो, फेरि यहाँदेखि यो आयो, यस्तै 10 फिट अग्लो हाइट छ है। उही आधारका एक फिट उचाइ भएका पिरामिड राखिएको छ भनेपछि यसको यो पिरामिड छ नि, हेर्नु भएको छ नि नानी बाबु होइन, यो यसरी जो पिरामिड देख्नुभएको छ यो कति छ? 1 फिट अग्लो छ है। यो कति छ? 1 फिट अग्लो छ, अग्लो छ होइन। अनि प्रत्येक पिलरका आधारहरू वर्ग आकारका छन् जसको लम्बाइ 5 फिट छ भन्छ है त। अनि यो वर्ग आधारको छ है, यो कति छ अरे? 5 फिटको। यो कति छ अरे? 5 फिट भनेको धेरै मोटो र ठुलो रहेछ होइन यो। प्रत्येक पिलरको आधारहरू वर्गाकार छन् र जसको लम्बाइ 5 फिट छ भनेको एकदम ठुलो रहेछ यो एकदम 10 फिट अग्लो होइन र 5 फिट अग्लो ठुल्ठुला दुईवटा पिलर रहेछन्। माथि पिरामिड भने 1 फिट मात्रै अग्लो रहेछ, सानो खालको रहेछ होइन। उही आधारको पिलरमाथि उही आधारका एकवटा 1 फिट अग्लो छन् होइन। कले के भन्छ? दलले प्रश्न जाने चित्र बनाइ देखाउनुहोस् भन्यो होइन। यो कमा हामीले चित्र देखायौँ, बस सकियो, यति नै हो। खले के भन्छ? पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस् भन्छ है त। खको है, यो आयो क, अब आयो ख। खमा के छ? पिरामिडको छड्के उचाइ है त। पिरामिडको छड्के सतहको उचाइ एल होइन। यो त नानी बाबु कति छ? 5 फिट छ भनेपछि यसको त लम्बाइ चौडाइ उचाइ सबै बराबर हुन्छ नि होइन। होइन, यसमा के छ? यसमा छ ए बराबर 5 फिट होइन। त ए यो पिलर त्रिभुज छ नि त, पिलर त्रिभुज हाइट एच बराबर फेरि कति छ? 1 फिट छ। त एलले के भन्छ हामीलाई? एलले भन्छ हामीलाई H square plus A by टूको square होइन। यही त पढाएको छौँ हामीले अगाडि घरमा। अब एच स्क्वायर भन्नाले हामीले के बुझ्छौँ? 1 फिट अग्लो छ भनेपछि त यो 1को स्क्वायर भयो होइन। अनि ए भनेको कति छ? 5 छ होइन। 5 भागा 2को स्क्वायर छ। फेरि रुट अन्डर 1 प्लस 2.5को स्क्वायर होइन। फेरि 1 प्लस 2.5 कति हुन्छ हेर्नुहोस् त, 2.5 2.5, मैले त के ए यहाँ छ ल 25, 2.5 इन्टु 2.5 गरौँ त, 2.5 फेरि इन्टु 2.5 बराबर कति? यो आयो 6.25, यो भनेको कति भयो? 7.25। अब यसको प्लस 1, यसको रुट कति भयो? यसको आयो 2.69, 69 FT square. यसको के छड्के सतहको उचाइ यही हुन्छ, 2.69 feet square, ए 2.69 फिट मात्रै है, स्क्वायर होइन, फिट आयो। अनि गले के भन्छ? उक्त पिरामिडको पिलरमा प्रति वर्ग मिटर रु 900 का दरले रङ लगाउँदा जम्मा खर्च कति आउँछ भन्छ होइन। पिरामिडको है। अब पिरामिडको पुरै सतहको के निकाल्नु? क्षेत्रफल निकाल्नु पर्यो होइन। अब रङ लगाउने क्रममा यहाँ बेसमा लगाउने कुरो भएन। अनि यसको के छ? यसको वरिपरिको सतह र माथि पिरामिडमा पहिला एउटाको निकालौँ, त्यसपछि इन्टु 2 गरौँ है त होइन। ल हामीले आइसक्यो होइन। त्यसैले अब पिरामिडको यसलाई के भनौँ? ठोसको भनौँ न होइन। दिएको पिलरको के क्षेत्रफल, दिएको पिलरको क्षेत्रफल है त कति हुन्छ हेर्नुहोस् त। अब यो 10 फिट उचाइ दियो अनि यो कति दियो? एल, यो भनेको 4LH यो आयो है, 4LH आयो होइन। अनि यो के आयो? 4 इन्टु एल भनेको कति छ? 5 इन्टु एच भनेको कति छ? 10 होइन। यो एल भयो, यहाँदेखि यहाँसम्म 5 भयो होइन। अनि यो माथिको चाहिँ एच 10 भयो होइन। यो भनेको चारतिरकै आयो।
अब त 4 पञ्चे 20, 20 दशम 200, 200 के एफटी स्क्वायर हैन पिलरको। अब त्यस्तै गरी माथि पिरामिडको निकाल्न पर्यो। माथिको उसको निकाल्दा फेरि के छ होला त? यो के भयो? यो पिलरको भयो। अब पिरामिडको है त, पिरामिडको क्षेत्रफल हैन, पिरामिडको क्षेत्रफल पनि निकाल्न पर्यो नि त। के छ पिरामिड क्षेत्रफल? हामी के पढाएका छौँ? 2AL हैन, 2 इन्टु ए भनेको कति? 5, एल भनेको कति छ? एल भनेको 2.69, ऊ यहाँ आएको छ नि हैन। 5 दुना 10, 10 इन्टु 10, 26.925। अब पिलरको जम्मा क्षेत्रफल, पिलरको जम्मा क्षेत्रफल नानी बाबु कति आयो? 200 प्लस 26.925 एफटी स्क्वायर। त अब यो कति आयो? 226.925 एउटा पिलरको क्षेत्रफल हैन। अब दुईवटा पिलरको हैन, अब दुईवटा पिलरको यसलाई मेटौँ है त। पिलरको एउटा पिलरको यति आयो। अब भनेपछि दुईवटा पिलरको है त, दुईवटा पिलरको जम्मा क्षेत्रफल, दुईवटा पिलरको जम्मा क्षेत्रफल कति हुन्छ हेर त? 2 इन्टु 226.925 हैन प्लस 200 फेरि इन्टु 2 5 453, यो आयो 453.85 85 के एफटी स्क्वायर यति आयो। अब प्रति वर्ग फुट कति? 94 रुपियाँ भनेको छ नि त हैन। लाग्ने अब जम्मा लागत 94 इन्टु 453.85 हैन इन्टु 94 गरेपछि नानी बाबु यो कति आयो? यो आयो 42,662.054 यति पैसा खर्च हुन्छ दुईवटा पिलरमा के गर्दा? रङ लगाउँदा हैन। अब एवं प्रकारले 6 को पनि टक्रक्क भ्याइयो। यसमा कहिलेकाहीँ त्यो उत्तरहरूसँग नमिल्न सक्छ है, उत्तर पनि मिस्टेक हुन सक्छ हैन, तर यो गर्ने मेथड यही नै है बाबु, हामी यसरी नै गर्ने हो। हुन्छ त भाइ बहिनी, आजको लागि हामी यति नै राखौँ हैन। धेरै कुराहरू एकचोटि पढ्दा पनि फेरि हामीलाई समस्या हुनसक्छ हैन। तपाईँहरू चाहिँ भिडियो स्किप गरी हेर्नुहोला, तपाईँहरूलाई यस भिडियोले कतिसम्म सहज गर्छ त्यसलाई मध्यनजर गर्दै आजको क्लासबाट हामी छुट्टिन्छौँ। भोलि पुनः जोडिनेका साथ। हुन्छ, धन्यवाद।